के हो त्यो?
पानीपुरी।
पानीपुरी? कसले बनाइदिएको?
मागुने।
तैँले त मागोलाई त अघि लात्ती लात्ती हानेको थिइस् त।
हँ?
तैँले त मागोलाई अघि लात्ती लात्ती हानेको थिइस् त। मैले चाहिँ मिसोदेखि बहिनीलाई यो कुर्ती मगाउन पठाएको थिएँ। अलि होलो होलो भएपछि चाहिँ राम्रो हुन्छ। अनि त्यस पछाडि चाहिँ यो चाहिँ घर बस्दाखेरि पनि लगाउने भनेर मगाएको थिएँ, तर एकदमै राम्रो आएको छ कुर्ता। यो चाहिँ म घर बस्दाखेरि लगाउँदैन। यो चाहिँ एकदमै राम्रो आएको, मन पऱ्यो मलाई चाहिँ। अनि यसको चाहिँ आफूले गरेको मेहनतको फल पाउने बेलामा चाहिँ सबैलाई खुसी नै लाग्छ। यो चाहिँ हामीले गरेको मेहनतको। मम्मी बोलाउनु त बाहिरदेखि। ढबासु क्या, ढबासु आउनु लाग्छ, पछि अघि अघि आउनु लाग्छ। ओ, आज चाहिँ बाबा सब्जी लगाएर जानुभएको छ, किनभने चाहिँ 8 बजे पुऱ्याउनु पर्ने थियो सब्जी चाहिँ। अनि मम्मी जानु लाग्नु छ ग्वाला। म चाहिँ ग्वाला त्यसरी कहिले पनि जान्न। पछि हिउँदको टाइममा चारैतिर खुल्ला हुँदाखेरि चाहिँ कहिले कसो गएको हुन्छु, त्यो पनि मैले चाहिँ त्यसरी बाख्रा चराउन चाहिँ सक्दैन। अनि मम्मी जाँदै हुनुहुन्छ। ए, छा! छा! छा, एकछिन त पानी खाइरहनु। ज्याकी, क्या काल्ला भाइ? जा। सेरो आइन आज ग्वाला। छा! सेरो, जा, ग्वाला जा। गुड मर्निङ अनि नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोडाइदाङ। र अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ बिहानको 8 बजेको छ। अनि मैले चाहिँ आज बिहान बिहानै भ्लग सुरु गरेँ। अनि बाबाले चाहिँ सब्जी छोड्न जानुभएको छ, मम्मी भर्खरै ग्वाला जानुभयो। अनि अहिले चाहिँ सिमसिम पानी परेको छ। अनि हिजो रातभरि, अस्ति पनि पानी परेको थिएन त्यो। आज चाहिँ बिहान यसरी दर्केर पानी पऱ्यो कि यति पनि फाट्ला भनेर मैले सोचेको थिएन। तर अहिले चाहिँ हल्का फाटेको छ। अनि भाँडा माझ्ने छ, पानी भर्ने छ। अनि बर्खा लाग्ने बेलामा चाहिँ गाउँको मान्छेलाई चाहिँ एकदमै दुःख हुन्छ कि लालाबालासँग पानी भर्न जाने टाढा हुन्छ, हिला हुन्छ, दुःखै हुन्छ जे होस्। अब घरभित्रै पानी आउने, घरभित्रै भाँडा माझ्ने, छपक्कै बस्ने चाहिँ हुन्न। जति पानी परे पनि, जे गरे पनि लालाबालाको फेरि पेट भरिदिनै पर्यो, अनि आफ्नो पनि पेट भर्नै पर्यो। पानी भर्न जाने टाढा छ, पानी पनि भर्न जान्छ, झुम छ, शीत लागेको हुन्छ। त्यही भएर गाउँको मान्छेलाई चाहिँ पानी पर्दाखेरि गाह्रै हुन्छ। आजको मौसमको कुरा गर्नुहुन्छ भने पुरै डाँडालाई चाहिँ, यो पहाडलाई चाहिँ बादलले ढाकेको छ। अनि यहाँनिरदेखि चाहिँ घामले आफ्नो रोशनी दिने पुरै कोसिस गर्दैछ, तर पनि त्यहाँ चाहिँ बादलले ढाकेको छ घामलाई। तर पनि यहाँदेखि चाहिँ जहिले पनि उडाउँछ। अनि आजभोलि चाहिँ यस्तो भइसकेको छ, यहाँ पुरै जङ्गल बढिसकेको छ। अनि यतातिर पनि पुरै डाँडामा हेर्नु न, पुरै हरियाली भइसकेको छ। अनि मम्मीहरूले चाहिँ बाख्रा चराउन लगाएको यतैतिर। अनि यहाँ छ मेरो फर्सी। यो फर्सी चाहिँ गोलवाला फर्सी होइन, लामोवाला फर्सी। अनि हेर्नु न, ऊ त्यहाँनिर फल्दैछ एउटा, अनि यहाँनिर पनि छ एउटा फल्दैछ। अनि यसको मन्टो चाहिँ तपाईँहरूले खानुहुन्छ कि नै? हामी चाहिँ खान्छ। मलाई चाहिँ भिन्डीसँग मिक्स गरेर खानु चाहिँ एकदमै राम्रो लाग्छ। अनि यो लामोवाला फर्सी त म यहीँ आएर देखेको। हाम्रो उतातिर चाहिँ गोलवालामा हुन्छ नि, यतातिर चाहिँ फर्सीलाई कद्दु भन्छ। अनि यहाँ हेर्नु न, फ्लावरिङ पनि हुँदैछ नि। यसको चाहिँ पकौडी हुन्छ, मिठो हुन्छ भन्छ, तर मैले चाहिँ कहिले पनि टेस्ट गरेको छैन पकौडी। यहाँ चाहिँ फुल, यो चाहिँ जहिले पनि आफसे आफ हुन्छ। यो खासै राम्रोवाला फुल त होइन, यो रामहजार जस्तै रातो रातो फुल छ। अनि यतातिर छ बजेको खुर्सानी। खुर्सानी चाहिँ अस्ति कुकुरहरू पुरै यहाँ लुटुपुटु गरेर भाँचिदिएको छन्। यो चाहिँ लास्टमा रोपेको, अनि त्यही भएर चाहिँ अलिक सानै छ। अनि मलाई लाग्छ यो होला सायद गोलोवाला कद्दु।
अनि यतातिर चाहिँ यस्तो गरेको छ। हाम्रो बाबाहरूले सब्जी लगेर गएको चाहिँ ऊ यो देखेको सिधै तल, यो एनटिपिसी कम्पनीको सिधै अलिकति तलदेखि लिएर उता अलिकति पर जानुपर्छ। अहिले चाहिँ टन्टलापुर घाम लागेको छ नि। मम्मी चाहिँ यहाँ दाउरा सुकाउन राख्नु भएको छ, किन भनेपछि दाउरा ओसेको हुन्छ आजभोलि बर्खामा, अनि त्यही भएर चाहिँ यहाँ घाम लागेको बेलामा दाउरा सुकाउन राख्नु भएको छ। हामीले चाहिँ ग्यास युज गर्दैनौँ। अनि यता यो चाहिँ तेल ल्याएको काउन्टर हो। तेल चाहिँ यस्तोमा आउँछ, यतातिर जर्किनमा पनि आउँछ, बोतलमा पनि आउँछ, तर हामी चाहिँ यो एकैचोटि 15 लिटरको काउन्टरमा चाहिँ ल्याउँछौँ। यो चाहिँ स्पेसली पछि चाहिँ पानी तताउने बेलामा काम लाग्छ। अनि यो चाहिँ हाम्रो बाख्राको गोठ हो। अनि यहाँ चाहिँ बज्यैले अस्ति आएको बेलामा लिउरोलाई उसिनेर सुकाउनु भएको छ। अनि यो चाहिँ एकदमै मिठो हुन्छ आलुसँग मिसाएर खाने बेलामा। अनि यसको चाहिँ अचार पनि बन्छ अरे, तर कसरी बन्छ त्यो चाहिँ थाहा छैन, तर एकदमै फेमस छ अरे यसको अचार पनि। मैले एकचोटि युट्युबमा हेरेर ट्राई गर्नु पर्ला भनेको छु। यो साल त हुँदैन, अब अर्को साल। यो चाहिँ नेपाल लग्नका लागि उसिनेर छोड्नु भएको छ बज्यैले। यहाँ चाहिँ सेरुले मजाले घाम तापेको छ अनि पछाडि भालेलाई पनि हेरेको छ। नि सेरु, नि सेरु, हेलो गरिदिल, हेलो सेरु, हेलो। अनि यहाँ छ ज्याकी, ज्याकी। आजभोलि बर्सातमा चाहिँ बिचराहरूको यिनीहरूलाई किराले टोक्छ होला, अनि त्यही भएर चाहिँ आफ्नो आङ कडाइराखेको छ। के हो त्यो?
पानीपुरी।
पानीपुरी? कसले बनाइदिएको?
मागुने।
तैँले त मागोलाई त अघि लात्ती लात्ती हानेको थिइस् त। तैँले त मागोलाई अघि लात्ती लात्ती हानेको थिइस् त। लात्ती लात्ती हानेर कस्तो ले म पुरै ले म पानी हालिदिन्छु त्योमा, ले म पानी हालिदिन्छु त्योमा। यहाँ छ। Thank you भन्।
Thank you.
Thank you मागु भन्।
मागु thank you.
ल यो थाप।
काय?
यहाँ छ पानी। ल थाप।
वाउ पानी।
ल त्यस्तो होइन न, अलि अलि हो त्यस्तो, अलि अलि पर लेटोकोमा हालिदिन्छु। हो त्यो, हो त्यस्तो थाप। खा त, खान सक्छ सक्दैनस्? छमार पानीपुरी खान सके, खानै सकेको छैन। यसलाई हेर न, अरू खाने, अरू खाना खा एउटा। समर ल आइज।
पानीपुरी।
उमा पोख्यो। अहिले चाहिँ साँझको 5:45 भइसकेको छ। अनि दिउँसोतिरको सेड्युल चाहिँ अलिक बिजी नै हुन्छ क्या मेरो, अनि त्यही भएर चाहिँ मैले त्यस्तो राम्रोसँग चाहिँ मैले भ्लग गराउँदैन दिउँसोतिर चाहिँ। अनि मेरो बहिनीको छोरा आएको थियो, अनि त्यसलाई पानीपुरी खाने भनेर जिस्काएको, खाने खाने भनेर पछि लाग्यो बिचरा। अनि मैले चाहिँ त्यसलाई चाहिँ पानीपुरी टल्टेको थियो, त्यो चाहिँ रेडिमेड थियो, बजारदेखि अस्ति ल्याएको रेडिमेड पानीपुरी हो। अनि त्यत्तिकै टल्टेर दिएको, खायो बिचराले। अनि अहिले चाहिँ गइसक्यो, बाबासँग ग्वाला गएको छ। अनि अहिले चाहिँ म बिन्सको बारीमा आएको छु। अनि साँझको लागि चाहिँ सब्जी निकाल्ने भनेर, अनि हिजो काटेको ब्रोइलरको मासु छ, अनि त्यसमा चाहिँ मिसाएर खाने भनेर चाहिँ म बिन्स टिप्न आएको छु। अनि अब चाहिँ हामीले चाहिँ सब्जी चाहिँ किन्नु पर्दैन। अनि तपाईँहरूले पनि मासुमा यसरी तरकारीहरू मिसाएर खाने गर्नुहुन्छ कि नै, ट्राई गर्नु होला, एकदमै मिठो हुन्छ। मलाई चाहिँ ब्रोइलरको मासुमा चाहिँ यो सेमी राखेको चाहिँ एकदम मनपर्छ, सेमी अनि एउटा फेरि त्यो घिउ करेला, यतातिर चाहिँ मिठा करेला भन्छ, त्यो पनि छ हाम्रो घर, तर अझै फलेको छैन। अनि अब चाहिँ मैले बिन्स टिप्छु। यस्तोवाला सेमी चाहिँ हाम्रो नेपालतिर खासै पाउँदैन। यस्तोवाला सेमी चाहिँ यसलाई चाहिँ यतातिर बटर बिन्स भने जस्तो लाग्छ मलाई चाहिँ। अनि यही नै अलिक महँगो बिक्छ, अरू चाहिँ हाम्रो नेपालमा पाइनेवाला चाहिँ खास मन पराउँदैन। अनि महँगो पनि महँगो छ। यो चाहिँ हाम्रो थोकमै नै 80 रुपियाँ किलो जान्थ्यो पोहोर सालतिर, अहिले चाहिँ रेट अलिक कम छ, 60-70 रुपियाँ किलो छ भने जस्तै मान्छु। सायद पछि उसको टाइममा जान्छ होला। अनि नत्र भने यो चाहिँ थोकमै 80 भनेपछि सायद लालाहरूले चाहिँ 90 त नै, 100 भन्दा माथि नै बेच्छ होला लालाले चाहिँ। 90मा हामीसँग 80मा राखेर त्यसले 90मा कहाँ दिला। मैले चाहिँ यति टिपेँ, यति हुने हो भने चाहिँ मासुमा मिसाउनलाई पुगिहाल्छ नि। यो चाहिँ हेर्दाखेरि थोरै भए पनि लगभग लगभग 0.75 किलो जति छ होला, किन यो भारी हुन्छ नि। अब चाहिँ बेच्ने पनि भइसकेको छ, अस्ति चाहिँ 15 किलो बेचेको, अब यो फेरि पनि बेच्ने भइसकेको रहेछ। किन भनेपछि चाहिँ यो चाहिँ छिप्पिसकेको छ कि, धेरै छिप्प्यो भने फेरि फोक्रो हुन्छ नि। भाइहरू आउनुभएछ, अघि चाहिँ को बोलेको जस्तो लाग्थ्यो मलाई चाहिँ। भाइहरू चाहिँ गोपेश्वर भन्ने ठाउँमा चाहिँ दबाई ल्याउनु जानुभएको थियो अनि हामीले पनि मगाएको थियौँ, त्यहाँ आउनुभएको छ। मलाई चाहिँ कोही बाहिरको मान्छे आयो कि जस्तो लागेको थियो। मैले चाहिँ यहाँ इयरफोन छोडेको थिएँ। अनि अब चाहिँ म माथिवाला खेतमा जान्छु, टमाटर खेतमा। मैले चाहिँ मिसोदेखि बहिनीलाई यो कुर्ती मगाउन पठाएको थिएँ अनि फाइनल्ली आज चाहिँ आएछ। मलाई चाहिँ मिसोदेखि पार्सल मगाउनु पर्छ नि, म यति धेरै एक्साइटेड हुन्छु कि म एक मिनट पनि पर्खिन सक्दैन कि खोल्नको लागि। अनि बाहिरदेखि हेर्दाखेरि चाहिँ एकदमै राम्रो देखेको छ, म हेर्छु है भित्रदेखि चाहिँ कस्तो आएको छ, कस्तो आएको रहेछ। अनि हेरौँ, हेर्दाखेरि चाहिँ बाहिरदेखि हेर्दाखेरि चाहिँ एकदमै राम्रो देखेको छ। एउटा चाहिँ ग्रिनमा, एउटा चाहिँ स्काई कलरमा मगाएको थिएँ मैले। Wow, not bad. Wow, कपडा चाहिँ सोचेको भन्दा पनि राम्रो आएको रहेछ, तर म चाहिँ डबल एक्सलमा मगाएको थिएँ, यो अलिकति ठुलो हुन्छ कि जस्तो जस्तो लागेको छ मलाई चाहिँ। ओ my God, तर यो चाहिँ कतिको भनेपछि 350को चाहिँ दुईवटा थियो यो चाहिँ। तर डबल एक्सलमा नमगाएको हुन्छ, एक्सलमा मगाएको हुँदैछ। यो चाहिँ एकदमै ठुलो जस्तो लाग्यो मलाई चाहिँ। ठिकै छ, त्यही पनि यो किनभने पच्छ नि, यो कपडा पच्न पनि सक्छ। अनि भारी बोक्ने बेलामा, स्पेसल भारी बोक्ने बेलामा भनेर चाहिँ मगाएको मैले। यो अलिक होलो होलो भएपछि चाहिँ राम्रो हुन्छ। अनि त्यस पछाडि चाहिँ यो चाहिँ घर बस्दाखेरि पनि लगाउने भनेर मगाएको थिएँ, तर एकदमै राम्रो आएको छ कुर्ता। यो चाहिँ म घर बस्दाखेरि लगाउँदैन। यो चाहिँ एकदमै राम्रो आएको, मन पऱ्यो मलाई चाहिँ। अनि यसको चाहिँ यस्तो छ, उसमा चाहिँ गला चाहिँ यस्तो छ, अनि बाजु चाहिँ यस्तो छ। वाउ, यो कुर्ता चाहिँ मात्र कतिको भनेपछि 175 रुपियाँको, यति राम्रो। 175मा त एउटा सिलाइ पनि सिलाउन पनि सिलाउनु होला, तर अलिक ठुलो जस्तो भयो मलाई चाहिँ लागेको छ, तर ठिकै हुन्छ होला साइज सायद। यो ग्रिन कलरको, यो ग्रिन कलर चाहिँ मैले उसमा लगाउने भनेर के अरे साउनको महिनामा लगाउने भनेर चाहिँ उ गरेको थिएँ। एउटा ट्राई गरौँ कि जस्तो लाग्यो मलाई चाहिँ, ट्राई त गरौँ कि क्या। वाउ, मलाई चाहिँ यो कलर चाहिँ एकदमै राम्रो लाग्यो, अनि आफूलाई पनि खुलेको जस्तो लाग्यो। अनि यो पनि not bad, ठिकै देखाएको छ जे होस्। Thank you so much है, thank you so much Paru सरलाई धेरै धेरै धन्यवाद। यो चाहिँ मैले त्यसलाई मगाउनु पठाएको थिएँ। अनि यहाँदेखि चाहिँ टाढा हुन्छ कि हाम्रो यहाँ सामान ल्याउन जाने भने, अनि गुगल पे गरिदिनुपर्छ, अनि एक ठाउँमा चाहिँ राख्नु दिनुपर्छ। अनि यो चाहिँ फेरि जमाइले फेरि मलाई उतादेखि आउने बेलामा चाहिँ ल्याइदिनु भएको। Thank you so much सबैजनालाई अर्डर गरिदिनेलाई। अनि यो कति एकजनाले अर्डर गरिदिएको, एकजनाले गुगल पे गरिदिएको, यो पैसा चाहिँ मैले अझसम्म दिएको छैन म, किनभने तल जान पाइरहेको छैन, कुर्ता आइसक्यो। अनि एकजनाले फेरि घरसम्म ल्याइदिएको बिचराहरू।
हामीले चाहिँ अस्ति र टमाटरमा पानी हाल्दाखेरि चाहिँ यो पाइप युज गरेको। अनि यो पाइप चाहिँ अहिले बर्सात लागिसकेपछि चाहिँ यहाँ राखिदिनु भएको छ। अनि जङ्गल पनि यति धेरै बढिसकेको छ कि अरू त होइन, सर्प लुकेको होला भन्ने चाहिँ डर लाग्छ। अनि यतातिर चाहिँ सर्प पनि हिँडेको हुन्छ कि। अनि यो खेतमा चाहिँ मैले 2-3 दिन लगाएर चाहिँ जङ्गल फालेँ, किनभने अस्ति फाल्दा फाल्दा पानी पर्यो। अनि फेरि हिजो फाल्दाखेरि त्यो टमाटर टिप्दा टिप्दा 2-3 लाइन, अनि फेरि आज चाहिँ आएर यो खेतलाई चाहिँ मैले कम्प्लिट गरिदिएको। अनि हेर्नु न, अहिले नै पात यसरी सुक्ला जस्तो भइसकेको छ। अनि तर यो सुकेकै ठिकै हो, किनभने चाहिँ एकदमै हरियो भयो भने चाहिँ कालो रोग लाग्न चाहिँ डर हुन्छ नि। यो खेतमा चाहिँ जे होस् टमाटर ठिक ठिकै छ। अनि मैले यहाँदेखि चाहिँ अस्ति भने हिजो चाहिँ 2-4 किलो चाहिँ टिपेको थिएँ नि, त्यहाँनिर चाहिँ अलिकति पाकेको छ। अनि यो खेतमा चाहिँ टमाटर जे होस् राम्रै भएको छ। अब चाहिँ यसमा चाहिँ तल डाल लगाउने हो, सेमीको डाल लगाउने हो। अनि यो खेतमा चाहिँ टमाटर एकदमै राम्रो भएको छ अरू खेतको तुलनामा चाहिँ। यसको साइज ठुल्ठुलो छ, एकै हिसाबले फलेको छ। अब चाहिँ योले चाहिँ कलर फेरिसकेको छ, हरियोदेखि सेतो भइसकेको छ। अब चाहिँ यो केही दिनमा पाक्न सुरु भइहाल्छ। उतासम्म छ। यो चाहिँ यसरी ढलेको छ। यो गराउनु चाहिँ म सक्दैन, किनभने चाहिँ माथि गराउने बेलामा झन् भाँचिएर उल्टे घाटा लाग्ला भन्ने डर। यो काम चाहिँ म मम्मीलाई भन्छु, मम्मीले गर्नुहुन्छ। नि यहाँ चाहिँ टमाटर हेर्नु न, यस्तो मजाले एक नासले फलेको छ यो खेतमा चाहिँ। सबैभन्दा राम्रो चाहिँ यो खेतमा भएको जस्तो लाग्छ मलाई टमाटर। अनि त्यहाँनिर चाहिँ मैले दुईवटा टमाटर छोडेको थिएँ। उतासम्म छ, उतासम्म चाहिँ म जान्न, उतासम्म छ यो टमाटरको खेत चाहिँ। यो खेतमा आउने बेलामा चाहिँ मलाई एकदमै खुसी लाग्यो, किन भनेपछि आफूले गरेको मेहनतको फल पाउने बेलामा चाहिँ सबैलाई खुसी नै लाग्छ। यो चाहिँ हामीले गरेको मेहनतको फल हो, यो चाहिँ टमाटरको फल होइन, यो चाहिँ हामीले गरेको मेहनतको फल हो। अनि कति कोही कोही खेतमा चाहिँ बिग्रिएको हुन्छ, त्यो खेतमा चाहिँ मलाई जानै मन लाग्दैन, किन भनेपछि जति दुःख गरे पनि कोही कोहीमा चाहिँ नहुने रहेछ। यसमा चाहिँ ठिकै भएको छ, मलाई चाहिँ एकदमै खुसी लाग्यो। सबैभन्दा राम्रो टमाटर भनेको यसैमा छ, किनभने चाहिँ यसमा चाहिँ एउटा पनि किरा लागेको छैन र त्यसको साइज पनि कम छैन र एक नासले फलेको छ। एकदमै राम्रो भएको छ यो टमाटर चाहिँ। यो खेतमा चाहिँ मलाई चाहिँ एकदमै खुसी लाग्यो। यो खेतमा चाहिँ खासै राम्रो टमाटर भएको छैन, त्यही पनि मैले चाहिँ यसको चाहिँ जरा जरामा जङ्गल फालिदिन्छु। अनि यसमा पनि यस्तै भइसकेको छ कि जलेको जस्तै भइसकेको छ टमाटर चाहिँ। जति फल्यो फल्यो, योभन्दा धेरै फल्ला भनेर चाहिँ आश नगर्दा हुन्छ। अनि यो चाहिँ एक लाइन छ। अनि हेरौँ, यो आज चाहिँ मैले यो काम चाहिँ सक्छु कि सक्दैन, किन भनेपछि 6 बजेर 18 मिनट गइसकेको छ, सक्छु कि सक्दैन हेरौँ। अनि यसलाई चाहिँ मैले अब जङ्गल फालिदिन्छु। यसको चाहिँ जङ्गल चाहिँ यो वाला खेतमा चाहिँ अनि एकदमै चाम्रोवाला जङ्गल रहेछ। अनि यो वालाले यस्तो दिमाग खराब बनाउँछ कि यो जङ्गलले चाहिँ, किन भन्नु न, यसरी छिन्दाखेरि चाहिँ यो जरादेखि आउँदैन, यसरी बिचमा यस्तो च्वाट्ट च्वाट्ट चुट्टिन्छ, त्यही भएर चाहिँ दिमाग खराब भएको जस्तो लाग्छ मलाई चाहिँ यो। अनि अब चाहिँ मैले यसलाई चाहिँ अलिअलि जति हुन्छ त्यति नेलिदिन्छु। यतातिर चाहिँ जङ्गल फाल्न चाहिँ नेलाइ गर्ने भनेर भन्छन्। अब चाहिँ यसमा चाहिँ डाल पनि लगाउने हो, सेमीको डाल लगाउने हो। अब चाहिँ त्यही भएर चाहिँ छिटो छिटो नेलिदिनु पनि पर्ने भएको छ। हेर्नु नै, यसरी यसरी गर्दाखेरि यसको चाहिँ जरासँगै नआएको जस्तो लाग्छ क्या मलाई चाहिँ। मसँग आइडिया नभएर हो कि सायद, कति बेलामा चाहिँ आउँछ बारे, कति बेलामा चाहिँ आउँदैन। अनि मैले चाहिँ यसरी जङ्गल फाल्दाखेरि चाहिँ योभन्दा पहिलाको भिडियोमा पनि भनेको थिएँ, त्यतादेखि चाहिँ मैले यहाँसम्म चाहिँ फालिदिएँ जङ्गल चाहिँ। अनि अलिकति छुटिहाल्यो, अब रात पर्ने बेला पनि भइगयो। अनि बाबाले बाख्रा पनि लिनु भइसक्यो। नि यहाँ चाहिँ अलिकति छुट्यो, यसलाई भन्छन् हात्ती छिर्यो पुच्छर अड्क्यो। नत्र भने मैले चाहिँ अरू चाहिँ फालिसकेको थिएँ। अनि फेरि यो काम चाहिँ अधुरै रह्यो, फेरि भोलि आएर गर्नु पर्ला पुरा चाहिँ। टमाटर चाहिँ यसमा जस ठिक ठिकै फलेको छ, कोही कोही चाहिँ पाकिरहेको छ। अब चाहिँ 7:15 पनि भइसक्यो। अनि बाबाले बाख्रा पनि लिनुभएको, बाख्रा चाहिँ एकछिन छेकिनुपर्छ। अनि मैले चाहिँ यो खेत पुरा गर्न सकेन, फेरि पनि अधुरो काम रह्यो। भोलि आएर चाहिँ एकछिन फेरि जङ्गल फालिदिन्छु मैले, किनभने सायद मलाई लाग्छ लास्ट खेत यही होला जस्तो लाग्छ। अनि मेरो चाहिँ हातमा चाहिँ यस्तो हिरा लागिसकेको छ। अनि यसरी ओखल्दाखेरि चाहिँ चोर पर्छ नि, नङ नङ पनि दुखेको छ। अघि पनि मैले ओखलेको थिएँ तलको खेतमा, अनि त्यही भएर चाहिँ थकाइ पनि लाग्यो। अब म चाहिँ घर पनि जान्छु, हातमुख धुँदाखेरि ठिकै हुन जान्छ। अनि दुई चारवटा भाँडा पनि माझ्ने छ। अनि मैले चाहिँ भिडियो यहीँ इन्ड गर्छु। I hope तपाईँहरूलाई भिडियो राम्रै लाग्यो होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अनि मैले चाहिँ